बालेन शाहको हातमा आउन सक्छ। 30 भित्र सरकार ढल्छ, प्रधानमन्त्रीको रूपमा बालेन शाहको हातमा आउन सक्छ। तासको घर जस्तो गराम गुरुम व्यवस्था सरकार सबै ढल्ने, यो के के हुने अब हुन्छ। अब दुर्गा प्रसाईजी उतापट्टि तातिराख्नु भएको छ र यो व्यवस्था फ्याँकिन्छ। 23 देखि 30 भित्रमा भरिसके यो सरकार जान्छ, प्राविधिक कारण परेन भने।
यो हल्ला ल्याउने तपाईँ नै हो।
हेर्नुहोस्,
राजा ज्ञानेन्द्र र प्रचण्ड बीच वार्ता भयो, खिचडी पाक्दैछ भन्ने मान्छे पहिलो मान्छे तपाईँ हो।
प्रचण्डसँग अब उम्किने विकल्पै छैन।
यही बेइज्जतै गरेर भए पनि उनी तपाईँले फेरि पेनड्राइभ देखाउँदै हिँड्नुभयो, पेनड्राइभभित्र के छ चाहिँ कसैले पनि हेर्न पाएन, खाली पेनड्राइभ दिएर अन्तर्वार्ता दिँदै तपाईँ हिँड्नुभयो।
किन बेइज्जत हुन्छ भने हो अब
फेरि पनि प्रचण्ड र राजाको भेट भयो भन्ने चर्चा त छ बजारमा।
हो म भन्दैछु, प्रचण्डजीले राजा पनि एउटा शक्ति हो भनेर योभन्दा अगाडि किन बोल्नु भएको थिएन?
यो अनि तपाईँहरू सबै लागेर प्रचण्डको बेइज्जत गरेको त होइन, यो
प्रचण्डजीलाई किन बेइज्जत गर्ने होइन?
प्रचण्डको बेइज्जत गर्ने खेलोमेलो त होइन तपाईँहरू।
किन राजासँग भेट्दा प्रचण्डजीको बेइज्जत हुन्छ?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति सूचना विश्लेषक योगी आदिनाथ हुनुहुन्छ। योगीजी स्वागत छ।
धन्यवाद, जय गुरु गोरख।
तपाईँसँग फेरि कुराकानी गर्ने सन्दर्भ मिलेको छ। तपाईँले धेरै सूचनाहरू राख्नुहुन्छ र त्यसको विश्लेषण पनि गर्नुभएको छ। नेपालमा सूचना विश्लेषणको अभ्यास अत्यन्त कम छ, त्यसमा तपाईँले एउटा अभ्यास गरिराख्नु भएको छ, यो सकारात्मक कुरा नै छ।
हजुर,
बताइदिनुहोस् त, अहिले जे जस्ता सूचनाहरू बाहिरिएका छन्, ओलीको भ्रमणको बारेमा, बाइडेनको निर्वाचनपछि आएका प्रतिक्रियाहरू, ओलीजीको प्रधानमन्त्रीजीको चीन भ्रमण आदि सहकारीका विभिन्न तथ्यहरू, रविमाथिका अनुसन्धानहरू, यी समग्र विषयहरूमा जे जे सूचनाहरू आइराखेका छन् नि, यी कस्ता खालका छन् र यी कति सत्य तथ्यमा आधारित छन्, अब परिस्थिति के हुने विश्लेषण गर्नुभएको छ?
अब हामी सर्वप्रथम त भू राजनीतिबाट चाहिँ यसको चाहिँ विश्लेषण हामीले गर्नु उपयुक्त हुन्छ। भर्खरै अमेरिकामा डोनाल्ड ट्रम्पको जुन विजयी भयो त्यसले सिङ्गो ध्रुवीकृत भएको विश्वलाई चाहिँ नि फेरि एक ठाउँमा नजिक ल्याएको अवस्था देखिन्छ। जस्तो डोनाल्ड ट्रम्पले विजय भएपछि रुसका भ्लादिमिर पुटिनलाई फोन गर्नुभयो हो। त्यस पछाडि चीन र भारत एक ठाउँमा आए। अब कस्तो भयो भन्नुहुन्छ भने अमेरिकामा राष्ट्रवादी डोनाल्ड ट्रम्प शक्ति, भारतमा नरेन्द्र मोदी राष्ट्रवादी शक्ति, चीनमा सी जिनपिङ राष्ट्रवादी शक्ति, रुसमा पुटिन राष्ट्रवादी शक्ति, हैन? त यो शक्तिहरूको अहिले तालमेल मिल्यो। हेर्नुहोस्, यो तालमेल मिलेको कारणले गर्दाखेरि अब पहिले छिमेकी मुलुक बङ्गलादेशमा जुन घटना जसरी घटित भएको थियो त्यो घटना चाहिँ ठिक्कै उल्टो भएर अब त्यहाँ चाहिँ नि शेख हसिनाको सरकार निर्माण हुने सम्भावना एकातिर बढेको छ भने अर्कोतिर त्यहाँभित्र द्वन्द्व पनि निम्तिन्छ र त्यसको ऊ चाहिँ नि रिफ्लेक्सन चाहिँ नि तपाईँको नेपालमा नेपाललाई हिन्दू अधिराज्य बनाउने, राज संस्था स्थापना गर्ने आदि इत्यादि जुन कुराहरू छ, भारत र चीन एक ठाउँमा आइसकेका छन्, रुसले पनि त्यसमा समर्थन गरिसकेको छ। पहिले अमेरिकाले सिधै नेपाल मामिलामा हस्तक्षेप गर्न थाल्यो त भारतलाई क्रस गरेर, त्यसले गर्दा भारत र अमेरिका बिचको जुन चिसोपना बढेको थियो त्यो अब अलिक मत्थर भएर जान्छ। तर अब त्यहाँको इन्टेलिजेन्स एजेन्सीहरूले खेल्ने भूमिका चाहिँ उनीहरू खेलि नै रहन्छन्। यो संसारभरिकै एउटा नियम हो। र नेपालको राजनीतिमा को कुरा गर्ने हो भने तपाईँको चाहिँ नि अब यो व्यवस्था तपाईँको यो संविधान अब च्यातिन्छ र यो व्यवस्था फ्याँकिन्छ। र
के आउँछ त त्यस पछाडि? यो संविधान च्यातेर यो व्यवस्था फ्याँकेर के आउँछ?
अब 47मा टेकेर जाने पहिलो ऊ हो।
दलहरूले मान्नु पर्यो नि, राजनीतिक शक्तिहरूले मान्नु पर्यो।
राजनीतिक शक्तिहरू त सबै सहमत भइसकेका छन्। जस्तो प्रचण्डजीले राजा पनि एउटा शक्ति हुन् भनेर उहाँले बोलिसक्नुभयो, होइन? त राजा पनि एउटा शक्ति हुन् भनेर प्रचण्डजीले जब त्यो अभिव्यक्ति दिनुभयो भन्नुको मतलब जसरी मदन भण्डारीले तपाईँको त्यो बेलामा राजालाई चाहिँ नि ललकार्नु भएको थियो। जब राजासँग भेट्नुभयो त्यस पछाडि उहाँले बुझ्नुभयो कि राजा पनि एउटा शक्ति हुन् भनेर भन्यो। त्यस पछाडि मदन भण्डारीको अन्तर्वार्ता तपाईँको चाहिँ नि वासिङटन पोस्टले लियो होइन त। त्यसको केही समय पछाडि उहाँको अकल्पनीय हत्या अथवा दुर्घटना भयो, त्यो प्रश्न भइसकेको छैन हैन। त अब प्रचण्डजीले राजासँग जानुको विकल्प देखिँदैन हेर्नुहोस् यस अवस्थामा। र अर्को कुरा तपाईँको चाहिँ नि 47 को संविधान र 19 को संविधानको राम्रा पक्षहरूलाई लिएर एउटा नयाँ संविधानमा जाने हो कि हैन। 47 कै संविधानमा जाँदा यिनै चोर अपराधी डाकाहरू यिनीहरू नै आउने हुन् फेरि हैन। यिनलाई अब एउटा ट्र्याकमा ल्याएर यिनलाई कानुनी दायरामा चाहिँ ल्याउनै पर्छ। हेर्नुहोस्, यो एउटा चाहिँ नि अहिलेको टड्कारो अवस्था बनेर गइरहेको छ। अब सरकार परिवर्तन हुनु नहुनुले कुनै माने राख्दैन। अब एउटा यस्तो किसिमको आन्दोलनको आवश्यकता छ, यस्तो किसिमको विद्रोहको आवश्यकता छ। त्यो विद्रोह नभइकन यहाँ अरू कुरा सम्भव छैन। नेपाल र नेपालीको स्थिति यथावत नै रहन्छ र 47 को संविधानलाई टेकेर 19 को संविधानलाई चाहिँ नि प्रजातान्त्रिक अभ्यासमा तान्ने हो कि हैन। यसमा चाहिने एउटा अब राजनीतिक दलहरूसँग त अब कुनै संवाद गर्नुपर्ने कुनै कारण छैन, किनभने सबै यी गनाइसकेका छन्, भ्रष्ट भइसकेका छन्, यी सबलाई चाहिँ लगेर हाल्ने हो र युवाहरूले नेतृत्व गर्नुपर्छ। अब त्यो नेतृत्व चाहिँ मैले के देख्दैछु भन्दाखेरि बालेन शाहको हातमा आउन सक्छ, प्रधानमन्त्रीको रूपमा बालेन शाहको हातमा आउन सक्छ अन्तरिम सरकार बन्दाखेरि। मैले त्यो अवस्था देखिरहेको छु। किन भन्दाखेरि बालेन शाह एउटा राष्ट्रवादी पनि हुन्, काठमाडौँको मेयर भएर उनले चाहिँ नि आजसम्मकै सबैभन्दा उत्कृष्ट कामहरू गरेर देखाएका छन् हैन। सरकारले दबाब दिँदा दिँदै पनि उनी स्वतन्त्र भएको नाताले उनले चाहिँ अनेकौं कामहरू गरिसकेका छन्, निकै लामो फड्को मारिसके छोटो समयमा।
होइन, योगीजी अलि टाढा पुग्यो तपाईँको विश्लेषण। सूचनाहरू त छन्, अघि तपाईँले भन्नुभयो पुटिन रुस भारत अमेरिकाको परिणामले दिएका सन्देशहरूबारे तपाईँको ठिकै हो, तर अब अन्तरिम सरकार बालेन फेरि अन्तरिम सरकारको मन्त्री परिषदको अध्यक्ष भन्ने कुरा चाहिँ नि अलिकति यो काल्पनिक र मनगणन्ती कुरा जस्तो देखा पर्यो क्या।
होइन
किन अब दलहरू एकदम मजबुत छ, गठबन्धन छ, यो गणितले काम गरिरहेछ, समीकरणले काम गरिरहेछ,
होइन, हेर्नु, सुन्नुहोस् न, काम के मजबुत छ तपाईँ? होइन होइन, कहाँ के मजबुत छ?
शेरबहादुर ओलीजीहरू बीच गहिरो समझदारी छ।
केही पनि समझदारी छैन।
अब अहिले त यहाँ त दायाँ बायाँ केही हुन देखिँदैन राजनीतिक रूपमा भन्छन् विश्लेषकहरू, तपाईँ उल्टो उल्टो कुरा गरिराख्नु भएको छ।
सुन्नु न, सुन्नुहोस् न, होइन होइन, यही नबुझ्ने कुरा यो। राजनीतिक विश्लेषकले बोल्ने कुरा र सूचना विश्लेषकले बोल्ने कुरामा फरक हुन्छ। उहाँहरूले राजनीतिमा आधारित कुरालाई चाहिँ नि उहाँहरूले बोलेको कुरामा हेर्नुहुन्छ। हामीले त्यो बोलेको कुराभित्रको सूचना के चिप्लिएको छ त्यो सूचनामाथि चाहिँ नि हामीले जोडघटाउ गर्ने हो होइन। जस्तो तपाईँले भनिराख्नु भएको छ कि होइन होइन, मलाई भन्न दिनुहोस् न, कि तपाईँले भनिराख्नु भएको छ कि दलहरू मजबुत छन्।
ल, अन्तरिम सरकार बन्ने सूचना के छ त बताउनुहोस् त।
कहाँ दलहरू मजबुत छन्?
होइन, समझदारी बलियो छ, दुई तिहाईको सरकार छ अहिले,
दलहरू मजबुत भएका थिए भने होइन, सरकार दुई तिहाईको होला होइन, तर शेरबहादुरजीको ग्यारेन्टी उसले लिन सक्नुहुन्छ? शेरबहादुरजीको ग्यारेन्टी ओलीजीले लिन सक्नुहुन्छ?
लिइराख्नु भएको छ,
अथवा ओलीजीको ग्यारेन्टी
समझदारी यही छ अहिलेको, उहाँहरूको बिचको समझदारी त यही हो नि,
योभन्दा अगाडि पनि त यस्ता समझदारी भएर भत्किएको होइन सरकार, हो कि होइन भन्नुहोस् त?
त्यो त हो।
अनि यो कुरालाई राजनीतिक विश्लेषक अथवा तपाईँहरू पत्रकारहरूले यो कडीलाई किन जोडेर हेर्नुहुन्न? यसलाई जोडेर हेर्नुपर्छ क्या। घटनाक्रमलाई विगतको इतिहासदेखि वर्तमानसम्म जोडेर, घटनाक्रमलाई जोडेर हेर्नु चाहिँ पर्छ।
अब तपाईँले त भन्नुहुन्थ्यो 28 गतेभित्रमै सरकार यो सरकार,
मैले 23 देखि 30 भित्रमा भरिसके यो सरकार जान्छ, प्राविधिक कारण परेन भनेर मैले भनेको छु होइन। म अहिले पनि मेरो अडानमा के छु भन्दाखेरि 30 भित्र सरकार ढल्छ। जस्तो प्रचण्डजीको सरकार ढल्नलाई पनि अहिले चीन र भारत एक ठाउँमा उभिएका छन्, अमेरिका एक ठाउँमा आएको छ होइन।
अब
ओलीजीको कित्ता चाहिँ नि अहिले यता न उता जाइफलको जुत्ता जस्तो भएको छ होइन? त त्यस कारणले गर्दाखेरि यो सरकार ढल्ने मात्रै होइन, यो व्यवस्था पनि ढल्नुपर्छ भन्ने चाहिँ नि हाम्रो ऊ हो, होइन, जिकिर हो। र अब व्यवस्थै ढलिहाल्नको लागि एउटा माहौल पनि चाहिँ नि आइपुग्नुपर्छ। त्यो माहौल बन्दैछ र खिचडी पाक्दैछ, भित्रभित्र राजनीतिक उसको चाहिँ नि खिचडीहरू पाकिरहेछ। अन्तर्राष्ट्रिय यो नेपाली जनताले मात्रै गरेर हुँदैन।
ठिक छ, खिचडी पाक्दैछ। यो खिचडी पकाउनेमा सबैभन्दा बलियो आगो चाहिँ रासोपाले हालिराखेको छ। भाँडाभित्रको खिचडी चाहिँ खिचडीमा के के मिसाउने भन्ने काम चाहिँ राजा ज्ञानेन्द्र र प्रचण्डले गरिराख्नु भएको छ। अहिलेको नयाँ खिचडीको भान्से चाहिँ ज्ञानेन्द्र र प्रचण्ड बन्न खोजिराखेका छन् भन्ने कुराको बजारमा हल्ला छ। यो हल्ला ल्याउने तपाईँ नै हो।
हेर्नुहोस्,
राजा ज्ञानेन्द्र र प्रचण्ड बीच वार्ता भयो, खिचडी पाक्दैछ भन्ने मान्छे पहिलो मान्छे तपाईँ हो। यसको तथ्य होइन, तथ्य छैन, यसको तथ्य भेटिएन भन्ने खालको आरोप तपाईँको आलोचना पनि भएको छ, तपाईँले पनि हेर्नु भएको होला।
होइन
तपाईँले फेरि पेनड्राइभ देखाउँदै हिँड्नुभयो, पेनड्राइभभित्र के छ चाहिँ कसैले पनि हेर्न पाएन, खाली पेनड्राइभ दिएर अन्तर्वार्ता दिँदै तपाईँ हिँड्नुभयो।
हो, अब
अलिकति प्रश्न पार्नुहोस् त, फेरि पनि प्रचण्ड र राजाको भेट भयो भन्ने चर्चा त छ बजारमा।
म भन्दैछु, प्रचण्डजीले राजा पनि एउटा शक्ति हो भनेर योभन्दा अगाडि किन बोल्नु भएको थिएन, अहिले किन बोल्नुभयो?
यो
राजासँग भेट भएको त्यसले पुष्टि गरेन र? एउटा कुरो
होइन, पुष्टि त गरौँ, उहाँले आलोचना पनि त गर्नुभएको छैन, भेटिन त भन्नुभएको छैन, तपाईँका कुराको आलोचना त गर्नुभएको छैन उहाँले।
सुन्नुहोस् न, अब सुन्नु न, राजनीतिमा सुन्नु न,
तर
राजनीतिमा उहाँले चाहिँ नि आफ्नो बचाउ पक्ष पनि गर्नुपर्छ कतिपय कुरो, होइन? सबै कुरो खोल्न पनि मिल्दैन त्यो लेभलको नेताले, होइन?
अनि तपाईँहरू सबै लागेर प्रचण्डको बेइज्जत गरेको त होइन। यो गणतन्त्र ल्याउने प्रचण्डलाई राजासँगै गएर मिल्दैछन् भनेर
होइन, प्रचण्डजीलाई किन बेइज्जत गर्ने?
प्रचण्डको बेइज्जत गर्ने खेलोमेलो त होइन तपाईँहरू,
होइन, किन राजासँग भेट्दा प्रचण्डजीको बेइज्जत हुन्छ, झन् इज्जत हुन्छ उहाँको।
हो र?
ल किन होइन त? एउटा पूर्व राष्ट्र प्रमुख मान्नुहोस्, अहिले विद्याजीलाई भेट्दा चाहिँ इज्जत हुने, रामवरण यादवलाई भेट्दा इज्जत हुने, होइन?
अनि तपाईँहरूले व्यवस्थासँग जोडेर भेटघाट भन्दै हुनुहुन्छ नि त, यो व्यवस्था फ्याँक्नलाई प्रचण्डको भेटघाट
होइन, राजा यो देशको नागरिक हो कि होइन त्यो कुरो मलाई भनिदिनुहोस् त।
होइन। राजा नागरिक हो, त्यसमा दुई मत छैन, उहाँले संविधान पालना गरेर बस्नु भएको छ। देशमा कसैले संविधान पालन गर्ने इमान्दार नागरिक कोही छ भने राजा ज्ञानेन्द्र नै हो, त्यो त दुनियाँले भनेकै छ। उहाँप्रतिको एउटा क्रेज पनि छ, राजा एउटा राजनीतिक शक्ति पनि हो, माने नमाने पनि त्यो कुरा सत्य हो। तर यो व्यवस्था फ्याँक्नलाई प्रचण्ड राजासँग सल्लाह गर्दैछन् भन्दै हुनुहुन्छ नि त तपाईँहरू, यो त बेइज्जतीको पूर्ण कुरा हो नि प्रचण्डका लागि त।
कस्तो कुरा गर्नुहुन्छ? यो मैले मात्रै भनेको हो, 3 करोड जनताले अहिले के माग गरिरहेका छन् तपाईँहरूले त्यो कुरोलाई हेर्नु भएको छ? यो व्यवस्था असफल भइसक्यो भनेर भनिरहेका छन्।
तर प्रचण्डले त भनेका छैनन् नि,
देश असफलता, सुन्नु न, प्रचण्डले आफूले ल्याएको, आफ्नो बलबुत्तामा ल्याएको यो व्यवस्था हो र? यो त भारतको ग्रान्ड डिजाइनमा र पश्चिमाको ग्रान्ड डिजाइनमा ल्याइएको थियो नि त।
लडेका त नेपाली हुन् नि त।
त्यो पैसा कसले भारतीय गुप्तचर संस्थाले, सुन्नुहोस् न, म भन्दैछु, भारतीय गुप्तचर संस्थाले अथवा भारतको संस्थापन पक्षले त्यति बेलाको ले साथ नदिएको भए नेपालमा माओवादी विद्रोह भन्ने हुनै सक्दैन थियो।
मारामार गर्ने को हुन्? गणतन्त्र हिन्दू र धर्मनिरपेक्ष चाहियो भनेर मारामार गर्ने को हुन्? होइन, त्यो त ठिक हो, त्यो बाहिर आइसकेको कुरा छ।
सुन्नुहोस् न, म भन्दैछु, र नेपालमा आजसम्म क्रान्ति नै, वास्तविक क्रान्ति नै भएको छैन। जति पनि क्रान्ति भनेर भनिएको छ, चाहे 7 सालको होस्, त्यो भारतको सहयोगमा भएको छ। त्यसबाट 46को हेर्नुहोस्, भारतकै सहयोगमा भएको छ। 42 सालको बमकाण्ड हेर्नुहोस्, भारतकै सहयोगमा भएको छ। 36 सालको तपाईँको चाहिँ नि जन्मसङ्ग्रहको कुरो गर्नुहोस्, भारतकै उसमा भएको छ, होइन? त्यस पछाडि आएर 46 सालको जनआन्दोलनको कुरो तपाईँलाई थाहा हुनुपर्छ। 46 सालको कुरोमा पनि भारतकै सहयोगमा भएको छ र माओवादी विद्रोह पनि र 62-63 पनि तपाईँको भारतकै उसमा भएको हो। आज त्यो कारणले भारतको सुरक्षामा के परिरहेछ र अन्तर्राष्ट्रिय भूराजनीतिमा कस्तो असर पर्यो भन्ने कुरालाई तपाईँहरू किन हेर्नुहुन्न?
होइन, आज पनि त उयो भारतकै खेलोमेलो हो नि त। संविधान च्यात्तै हिन्दू राष्ट्र ल्याउने यी सबै कुरा भारतका चाहनाका कुरा त हुन्।
भारतले त होइन, भारतमा सत्ता परिवर्तन भयो, सुन्नुहोस् न, सुन्नु न, भारतमा सत्ता परिवर्तन भयो, त्यसको फल त नरेन्द्र मोदीले पनि त भोगे नि त।
यो संविधान भारतले नरुचाएर नाकाबन्दी गरेको कुरा दुनियाँलाई थाहा छ नि।
नाकाबन्दीको फल त नरेन्द्र मोदीले पनि भोगिरहेछ नि त। तपाईँको 400 50 सिट चाहिँ ल्याउँछु भनेको बीजेपी चाहिँ नि अहिले 240मा चाहिँ गएर बसेको छ, अरूसँग गठबन्धन गरेर चाहिँ नि सरकार टिकाउनु परेको छ भने जस्तो निर्णयहरू गर्नलाई सकिरहेको छैन। भारतभित्र चाहिँ नि कतिपय उत्पातहरू मचिरहेको छ। हेर्नुहोस्, मणिपुरको
होइन, प्रचण्ड मैले भन्न खोजेको प्रचण्ड र राजा भेट हुनु अनौठो कुरा भएन।
तपाईँ आफै अनौठो हो भन्नुहुन्छ,
विभिन्न होइन, तर यो व्यवस्था फ्याँक्न राजासँग प्रचण्ड मिल्दैछन् भनेको त बेइज्जतीपूर्ण कुरा हो यो त।
विकल्पै छैन। म भन्दैछु नि, प्रचण्डसँग अब उम्किने विकल्पै छैन।
यही बेइज्जतै गरेर भए पनि उनी यही गणतन्त्र उनले ल्याए, 17,000 मान्छे मरे गणतन्त्रका लागि भनेर।
किन बेइज्जत हुन्छ भने राजनीति गर्ने मान्छे सुन्नु न, राजनीति त्यो के राजाले गराएको हो?
अनि यो फ्याँक्न प्रचण्ड, त्यो फ्याँक्न प्रचण्ड फेरि राजासँग मिले भन्नु कस्तो कुरा हो?
होइन होइन, सुन्नुहोस् न, म प्रचण्डजीले सुतेका प्रहरी, हाम्रा नेपाल प्रहरीका जवानहरू काट्नलाई को गएको थियो? माओवादी गएको थियो नि, होइन? प्रहरी त गएको थिएन नि प्रचण्डहरूलाई खोज्दै। त्यो बेलामा हाम्रा सेनाका जवानहरूलाई मार्ने काम कसले गरेको थियो? ब्यारेकमा बसेको सेना त गएको थिएन नि ब्यारेकबाट बाहिर। अनि तपाईँ भन्दै हुनुहुन्छ कि मान्छे मरे, मान्छे अब राज्यको सुन्नु न, त्यसो गरेर ल्याएको गणतन्त्र होइन, त्यो त विदेशीको इसारामा तपाईँको चाहिँ नि ल्याइएको हो।
अनि त्यसो सुन्नु न, त्यसो गरी गरी ल्याएको गणतन्त्र प्रचण्डले अब फेरि फ्याँक्न मिले त राजासँग।
त्यो त्यति बेलाको काङ्ग्रेसाई र क्रिस्चियन मिसनरी र पश्चिमाहरूको लगानीमा यहाँ ल्याइएको आन्दोलन त्यसै हुन्छ।
त्यसको मतलब के अब ती पश्चिमा, सुन्नु न तपाईँ, होइन ठिक छ, तपाईँले भनेका कुरा सूचनासँग सत्य छन्, विदेशीले सहयोग गरेका थिए भन्ने कुरा पनि धेरै तथ्यहरू बाहिर आइसकेका छन्, त्यो कुरा साँचो हो।
त्यो हात हतियार कहाँबाट आएको थियो ल भन्नुहोस्? माओवादीले ल्याएको हात हतियार कहाँबाट आएको थियो?
तर के ती शक्तिले आज फेरि प्रचण्डलाई ज्ञानेन्द्रसँग जाऊ भनेर पठाएका हुन्?
ती शक्तिले ल्याउँदैनन्। हेर्नुहोस्, अब तपाईँको नयाँ शक्ति, विश्व भू राजनीतिमा नयाँ शक्तिको मैले अघि नै भने नि, तपाईँहरू पत्रकार हुनुहुन्छ, कुरा त्यति पनि तपाईँहरू बुझ्नुहुन्न।
अनि किन प्रचण्ड त्यहाँ जान्छन् त? होइन, समाजलाई मिसलिड गर्नु भने तपाईँहरू जस्ता मान्छेले राजा र प्रचण्ड भेटे व्यवस्था फ्याँक्नलाई भन्नुहुन्छ नि त, गलत कुरा हो नि हो।
सुन्नुहोस् न, कसरी मिसलिड गरे मैले, सुन्नुहोस् न ज्योति सर, मैले तपाईँलाई भनिसकेँ कि भू राजनीतिमा परिवर्तन आइसक्यो, राष्ट्रवादी शक्तिहरूको चाहिँ नि उदय भइसक्यो भनेर मैले तपाईँलाई अमेरिकादेखि लिएर रुस, चाइना, भारतसम्मको मैले उदाहरण दिइसकेँ, होइन?
दिनुभयो त्यो कुरा ठिक छ,
त त्यो शक्ति आइसके पछाडिको अवस्थालाई हेर्नुहोस्। राजा भुटान त्यसै गएको होइन नि, होइन? त्यहाँ केही सम्झौताहरू भएका छन् भनेर त मैले भनेको छु नि त। त्यो कुरालाई किन चटक्कै बिर्सिने? त्यस पछाडि आएका घटनाक्रमहरूलाई हेर्नुहोस्, प्रचण्डजीको राजासँगको भेटघाटलाई हेर्नुहोस्। भलै प्रचण्डजीले त्यो कुरालाई अहिले कुनै उसमा चाहिँ नि आधिकारिक रूपमा चाहिँ नि खण्डन त गर्नु भएको छैन नि, पार्टीको बैठकमा उहाँले खण्डन गर्न सक्नुभयो
ठिक छ योगीजी, तपाईँले ठ्याक्कै यहाँ रोकेर नि ठिक छ, उहाँले गर्नुभएको छैन, तपाईँले भनेको सत्य हो, सत्य तथ्य नै तपाईँले ल्याउनु भयो, त्यो विश्लेषण गर्नुभयो, राख्नुभयो होला, ठिक छ। तर मान्छेले यो कुरा पत्याएनन्, नपत्याउनेलाई पनि ठिक छ, तर एउटा कुरा नि,
होइन? मान्छेले हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु, मान्छेले यहाँ अहिले मान्छे नेपाली उसमा कस्तो भयो भन्दाखेरि अब रासोपाको विषयमा केही कुरा उठायो, रासोपाका कार्यकर्ताहरूले त्यो कुरालाई इन्कार गरिदिने हो। एमालेका नेता अथवा सामान्य प्रधानमन्त्री केपी ओलीजीको बारेमा केही कुरा उठायो, त्यो कुरालाई अस्वीकार गरिदिने, काङ्ग्रेसका कुरा उठायो, त्यो कुरालाई अस्वीकार गरिदिने। त देश त अहिले पार्टीका झोलेहरूको खल्ती खल्तीमा भएको र ती होल टाइमर कार्यकर्ताहरूले त्यो किसिमको सामाजिक सञ्जालहरूमा र चियागफमा कुरा गरेर हुँदैन, तथ्यमा आधारित रूपमा चाहिँ नि आउनु पर्यो।
ठिक छ योगीजी, तपाईँलाई यहाँ रोकेर के यो देशको चिन्ता र देशको अप्ठ्यारो चाहिँ ज्ञानेन्द्र र प्रचण्डलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन? काङ्ग्रेसका नेता र राजाको भेट किन हुँदैन? केपी ओली र राजाको भेट किन हुँदैन?
कसले भन्यो तपाईँलाई? होइन, तपाईँलाई कसले भन्यो राजा र काङ्ग्रेसको नेताबीच भेट भएको छैन भनेर तपाईँलाई कसले भन्यो?
अनि यो त कुरा गर्नुहुन्न त।
एमालेको सुन्नु न, होइन, एमाले सामान्य प्रधानमन्त्री र राजाबीच के कुरा भएको छ भन्ने कुरो तपाईँले त भन्नुहुन्न, होइन?
आज शेरबहादुर र राजाले भेटे त तपाईँ भन्नुहुन्न, मलाई थाहा छैन नि त।
हो त, मलाई पनि थाहा छैन नि त त्यो कुरो, थाहा नभएको कुरो मैले कसरी बोल्ने त? जब तपाईँ पत्रकार मान्छे, तपाईँलाई थाहा छैन त मैले कसरी त्यो कुरो मैले भन्न सक्छु? जे कुरो मलाई थाहा छ त्यो कुरो न मैले भन्छु। मैले जे कुरो भनिरहेको छु त्यसको ग्यारेन्टी मैले लिन्छु।
ठिक छ,
तपाईँले के बुझ्नु भएको छ त्यसको म ग्यारेन्टी लिन्न। यही यथार्थ हो। हेर्नुहोस्, पब्लिकले कसरी बुझ्छन् त्यो पब्लिकको बुझ्ने कुरा हो।
ठिक छ योगीजी।
मैले के भनिरहेको छु त्यो मेरो ग्यारेन्टीको कुरा हो।
ठिक छ योगीजी, त्यतिको जवाबदेहिता लिनुपर्छ बोल्ने मान्छेले, त्यो तपाईँले लिनु पनि भएको छ, ठिक छ।
हजुर
अर्को प्रसङ्ग, यो सहकारी ठगीको विषय अहिले व्यापक रूपमा चर्चामा आएको छ। निर्मला पन्तको हत्याका प्रत्यक्षदर्शी मिडियामा आएर अन्तर्वार्ता दिइसके। मैले त्यो देख्नु नै मेरो जीवनको लागि सबैभन्दा ठुलो दशा भयो। मलाई 16-16वटा मन्त्रीको गाडी चलाएर हिँडेँ म, मलाई जागिरबाट पनि बेदखल गरियो, मलाई मार्नलाई पटक पटक खुकुरी प्रहार पनि भयो र मैले ती पात्र चिनेको छु। सुरक्षा भयो भने, मेरो सुरक्षा हुन्छ भने म 3जना मान्छेको नाम भनिदिन्छु, त्यो बलात्कार हत्यामा 3जना मान्छे संलग्न छन् भन्ने एकजना नवराज अर्याल भन्ने मन्त्रीका गाडी चलाउने मान्छे मिडियामा आए। एकातिर यो छ स्थिति, अर्कातिर एमाले केपी ओलीले आफ्नै कार्यकर्ता थुनेर सुशासनको झल्को दिनुभयो। देख्यौ एमालेको सरकार कस्तो हो, केपी ओली भनेको यी आफ्नै मन्त्री पनि लगेर थुनेर चाहिँ ओलीले सुशासनको अभ्यास सुरु गरेका छन्। लीला बल्लभलाई थुनियो भनेर एमालेको अर्को गीत पनि, सुशासनको गीत पनि छ, अहिले नमुना बनेका छन् लीला बल्लभ। यता जीबी लुकाइयो, रवि समातेर 56 अर्ब चाहिँ हिसाब किताब मिलान गर्ने गरी 65 करोडलाई मुद्दा बनाएर राजनीति गर्दैछन् ओली भन्ने राजसभाको आरोप छ, पूर्वाग्रह हो भन्ने पनि छ। यी खालका सूचना पनि आएका छन्। यतापट्टिका सूचनामा चाहिँ तपाईँको विश्लेषण कस्तो छ बताउनुहोस् त।
हो, अब हेर्नुहोस्, निर्मला पन्तको हत्याको जुन बलात्कार पछाडि हत्या भएको थियो त्यो बेलामा अनुसन्धान गर्न जाने मध्येमा म पनि थिएँ। हेर्नुहोस्, थियो।
तपाईँ के हो र अनुसन्धान गर्नुभयो?
अब त्यो कुरा अहिले मैले बोल्न मिल्दैन। तपाईँलाई जानकारी चाहिन्छ भने तपाईँ नेपाल प्रहरीका तत्कालीन आइजिपी सर्वेन्द्र खनाललाई सोध्न सक्नुहुन्छ। सुन्नुहोस् हो त, म के हो के होइन भन्ने कुरो मैले खोल्न जरुरी छैन। म जे हुँ त्यही हुँ। म अहिलेलाई यति मात्रै भन्छु, म एउटा राष्ट्रवादी नागरिक हुँ, नेपालको नागरिक हुँ र त्यो अनुसन्धान गर्ने सिलसिलामा म पनि गएको थिएँ र अनुसन्धान त्यहाँनिर गर्दा धेरै तथ्यहरू फेला परेको थियो र त्यो तथ्यको उसमा हाम्रो राष्ट्रिय अनुसन्धान विभागले एउटा गोप्य रिपोर्ट सरकारलाई बुझाएको थियो। हेर्नुहोस् हो, त्यो गोप्य रिपोर्टमा केही तत्कालीन मन्त्रीका भाइ छोराहरू संलग्न भएको, अहिले म नाम लिन्न, आवश्यक पर्दा त्यो प्रतिवेदन मसँग पनि सुरक्षित छ एक प्रति, म त्यही प्रतिवेदन राखेर तपाईँकै मिडियाबाट खोलिदिन्छु हो। अब अहिले यहाँले मन्त्रीको ड्राइभरको कुरा गर्नुभयो, म उहाँलाई चिन्दा पनि चिन्दिनँ, जान्दा पनि जान्दिनँ। अब उहाँले एक्कासी आएर त्यो कुरो अहिले गर्दै हुनुहुन्छ, त्यसको पछाडि के कारणहरू हुनसक्छ त्यो मलाई थाहा छैन, होइन? किनभने यहाँ हरेक स्वार्थले हरेक घटनालाई चाहिँ नि जब जब घटनाहरू उखेडिन थाल्छ, मुर्दा उखेडिन थाल्छ, तब तब यस्ता कुराहरू आउँछन्। हेर्नुहोस् होइन, म उहाँको कुरालाई असत्य भनेर चाहिँ म भन्दिनँ, तर के भन्दाखेरि उहाँले यति बेला आएर यो कुरो गर्नुको पछाडि के कारण हुनसक्छ त्यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी हुन्छ, होइन? त राष्ट्रिय अनुसन्धान विभागले नै, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुखलाई पनि त्यो कुरो राम्रोसँगले थाहा छ, नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाललाई पनि त्यो कुरो थाहा छ।
किन दोषी पक्राउ परेन त?
हो, त्यो राजनीतिक कारण भएको हुनाले, संरक्षण भएको कारणले अहिले रामबहादुर थापा बादलजी कहाँ हुनुहुन्छ, उहाँ अत्तो पत्तो छैन नि, उहाँलाई एकपल्ट सोधौँ न, म खालि सङ्केत मात्रै गर्दैछु, उहाँलाई एकपल्ट सोधौँ न कि निर्मला पन्तको बलात्कार पछाडि हत्या कसले गरेको थियो भनेर।
संरक्षण, राजनीतिक संरक्षण भएको हुनाले
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सोधौँ न, त्यो घटनामा त्यति बेला सामान्य प्रधानमन्त्री नै त्यो बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि राम्रै जानकारी छ के कारणले किन त्यो घटनालाई दबाइयो भन्ने कुरा। त्यो चाहिँ नि तत्कालीन सरकारमा बस्ने गृहमन्त्री, तत्कालीन गुप्तचर विभागका प्रमुख, तत्कालीन प्रहरी महानिरीक्षक र त्यो बेलाका अनुसन्धानमा जाने सिआइबीका उच्च अधिकृतहरूलाई सोध्नुहोस् न, मैले भन्नै पर्दैन, उहाँहरूलाई नै थाहा छ। र त्यो प्रतिवेदन सरकारलाई जुन बुझाइएको छ, त्यति बेला केपी ओलीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यो प्रतिवेदन तपाईँसँग पनि छ।
एक कपी मैले कतै कपी मैले पाएर मैले राखेको छु, त्यो अहिले सार्वजनिक गर्नलाई मिल्दैन हैन, त्यो सरकारले गरेको छैन, हामीले गर्नलाई मिल्दैन।
त्यो त सरकारले गरेको छैन, अब हामीले किन गर्ने भयो?
त्यो कपी कतै सुरक्षित राखेको छु, समय आएपछि त्यो कपीलाई मैले चाहिँ फ्ल्यास गरिदिन्छु हैन। त अहिले म त्यो विषयमा म विषयान्तर गरेर म जान्न। त मेरो यति मात्रै मेरो भन्नु के छ भने निर्मला पन्तले न्याय पाउनुपर्छ है। राजनीतिक संरक्षणका भरमा पार्टीका नेता जोगाउने नाममा यी कामहरू चाहिँ गर्नु हुँदैन। र सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई त्यो कुरो थाहा भएको हुनाले र विभागले त्यो बुझाएको हुनाले जसरी अहिले लीला बल्लभ अधिकारीको उसमा त्यो उहाँले गर्नुभएको छ नि, त अब निर्मला पन्तका अपराधीलाई पनि ल्याउनु पर्यो भन्ने मेरो अनुरोध हो हैन।
त्यो अपराधी को हो ओलीलाई थाहा छ
राम्रोसँगले थाहा छ, प्रधानमन्त्री भएको मान्छेलाई थाहा हुँदैन।
भनेपछि निर्मला पन्तको बलात्कारीलाई जोगाएर बस्नु भएको छ केपी ओली।
हेर्नुहोस्, शेरबहादुरजीलाई पनि थाहा छ, ओलीजीलाई मात्रै होइन, शेरबहादुरजीलाई पनि थाहा छ। किन शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो नि होइन, मुलुकको प्रधानमन्त्री भएको मान्छेलाई त्यो कुरोको थाहा नहुने भन्ने छैन हो। प्रचण्डजीलाई पनि राम्रोसँगले थाहा छ, प्रचण्डजी पनि त्यसमा जिम्मेवार हुनुहुन्छ, उहाँलाई पनि राम्रोसँगले थाहा छ। रवि लामिछाने गृहमन्त्री दुई दुईपल्ट हुनुभयो हो, निर्मला पन्तको फाइल म खोल्छु र उहाँलाई न्याय दिलाउँछु भन्नुभएको हो कि होइन राजसभाका सभापतिले हो त हो, चर्को स्वरमा उहाँले त्यो कुरो गर्नुभएको नि।
उहाँको चर्को स्वरमा त्यो भन्नुभयो।
त दोस्रोपल्ट उहाँ लामै समय चाहिँ नि गृहमन्त्री हुनुभयो, त्यो कुरोलाई उहाँले किन चाहिँ मुख बन्द गरेर बस्नुभयो, कारण के थियो त्यो पनि सोध्नुहोस् होइन। हामी त बाहिर बसेर तमासा हेर्ने, हामी त रमिते हो र सूचना हामी राख्छौँ, किनभने सूचनामा 40-45 वर्ष म खेलिसकेको मान्छे हुँ र हरेक घटनाक्रमलाई मैले नजिकबाट हेर्छु। विश्वका राजनीतिक घटना हुन्, आतङ्कवादी घटना हुन्, अपराधका घटना हुन्, जसले मलाई चिन्नुहुन्छ who am I भन्ने कुरो उहाँहरूलाई थाहा छ। मैले मिडियामा म यो हो भनेर मैले जानकारी दिइराख्नु आवश्यक छैन। जसरी यहाँले तपाईँ चाहिँ नि के हुनुहुन्थ्यो र त्यहाँ जानुभयो भन्नुभयो नि, मैले त्यसको जवाफ यो दिएको हो।
होइन, अनुसन्धान गर्ने कुरा त प्रहरीको हो, एउटा नागरिकको, सर्वसाधारण राष्ट्रवादी होस् कि देशभक्त होस् त्यो नागरिकको त्यहाँ अनुसन्धानमा जाने भन्ने कुरा हुँदैन नि त।
किन नागरिकको पनि जिम्मा हुन्छ। सुन्नुहोस्, नागरिकको बकाइदा त्यो बेला मैले सरकारको आधिकारिक ठाउँबाट, नेपाल सरकारको आधिकारिक ठाउँबाट अनुमति प्राप्त गरेर म गएको।
तपाईँको सहयोग लियो त्यस बेला सरकारले,
किन लिएन? जति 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 ठुल्ठुला अपराधका घटनाहरू हुन्छन् नि, त्यस्ता घटनामा उनीहरूले सुल्झाउन नसकेका घटनामा पनि मसँग सहयोग लिने गरिन्थ्यो।
त्यो तपाईँको पुरानो अनुभवलाई सहयोग लियो राज्यले।
मेरो अनुभवलाई र त्यस्ता सूत्रहरू मसँग छन् है। नेपालको मात्रै होइन, भारतको पनि उसमा चाहिँ नि कतिपय आतङ्कवादका कुराहरू, कतिपय अपराधका घटनाहरू त्यस्तामा मसँग त्यहाँका चाहिँ नि व्यक्तिगत सम्बन्ध भएका मित्रहरू आउनुहुन्छ होइन, कसैले उहाँबाट उ गर्नुहुन्छ, आउनुहुन्छ। आज पनि मैले गरेको अनुसन्धानको ऊ तपाईँ गएर दिल्ली प्रेस इन्स्टिच्युटमा गएर हेर्न सक्नुहुन्छ, पढाइ हुन्छ। अब योभन्दा तपाईँलाई मैले धेरै कुरो के भनौँ?
योगीजी ठिक छ, तपाईँको अनुभवलाई राज्यले सहयोग को रूपमा लियो, त्यो सकारात्मक कुरा हो। यसरी प्रश्न भन्नुभयो भने थाहा हुन्छ नि त विषयहरू।
हजुर हजुर।
एउटा पाटो यो हो। अर्को यो सहकारीको विषय चाहिँ के हो योगीजी?
अब हेर्नुहोस्
जीपी लुकाइयो, रवि थन्क्याउने, यो थन्क्याएर सबैलाई उन्मुक्त दिन खोजिएको छ भन्छ नि।
ज्योति सर, म यहाँलाई स्पष्ट क्लियर भनिदिन्छु, सहकारी ठगीमा यिनले 2 अर्ब मात्रै भनेका छन् नि, 2 खरबभन्दा माथिको यसमा ठगी भएको छ होइन, घोटाला भएको छ। र ती सहकारीबाट निकालिएका पैसा जति छन् त्यो पैसा राजनीतिक दलका नेताहरूले निकालेका छन्, माओवादीका नेताहरूले निकालेका छन्, सबै एमाले काङ्ग्रेस सबैकाले निकालेका छन्, रासोपाका रवि लामिछानेले मात्रै होइन।
सबै दलका छन्, राप्रपा पनि छ।
तर त्यो सबैलाई चाहिँ नि एउटा मोनिटरिङ गर्ने गिरोह चाहिँ अन्डरवर्ल्ड छ। हेर्नुहोस्, कुरो बुझ्नुभयो, अन्डरवर्ल्ड छ र यो चाहिँ नि तपाईँको सङ्गठित अपराधमा देखिन्छ। र तपाईँको हेर्नुहोस्, सहकारी ठगी भएको अवस्था र सुन तस्करी, ड्रग्स तस्करी र हतियार तस्करी कन्टिन्यू भएर गएको छ।
सहकारी ठगी, सुन तस्करी, हतियार तस्करी, लागु औषध तस्करी।
सहकारी ठगी, सुन तस्करी, हतियार तस्करी र ड्रग्स तस्करी हो।
हिजो अस्ति मात्रै पनि तपाईँको 5 किलो सुन पक्राउ भएको छ, होइन?
पक्राउ खायो भर्खरै, एक हप्ता पनि भएको छैन।
त्योभन्दा अगाडि तपाईँको जाली नोट पक्रेको छ। हेर्नुहोस्, भारतीय जाली नोट तपाईँको दुबईबाट आएको जाली नोट पक्रेको छ। त्योभन्दा अगाडि हेर्नुहुन्छ भने ड्रग्स नै पक्रेको छ, तपाईँको चाहिँ नि 3 जना विदेशी सहित ड्रग्स नै पक्रेको छ। अब यो नेपालमा खपत हुनलाई आएको सामग्रीहरू होइन, यो अन्तर्राष्ट्रिय रूपमा जाने हो। नेपाल एउटा ट्रान्जिट मात्रै बनाइएको छ र यहाँको हाम्रो सुरक्षा व्यवस्थामा ल्याप्सेसहरू प्रशस्त छन् र त्यसमा पनि राजनीतिक दलका मान्छेहरूको हस्तक्षेप भएको कारणले गर्दाखेरि सुरक्षाका मान्छेहरू पनि तपाईँको चाहिँ नि केही मान्छे, सबैलाई नभनौँ, केही मान्छेहरू त्यसमा इन्भल्भ भएका छन्। त्यो कुरो मैले तपाईँकै मिडियामा पनि आइएसआइएससँग जोडिएको एकजना डिएसपी र 3 जना मान्छेहरूको ऊ प्रमाणसहित मैले खोलिदिएको थिएँ, होइन? त त्यो सिङ्गापुर इन्टरपोल पुलिसले चाहिँ नि हाम्रो नेपाल प्रहरीले पठाएको थियो। यसले के उ गर्छ भने हाम्रा सुरक्षाका मान्छेहरू पनि यस्ता आपराधिक गिरोहहरूसँग चाहिँ नि इन्भल्भ छन् र तपाईँको अब नेताहरू इन्भल्भ हुनुलाई त अब सामान्य मानिसकियो, होइन? यिनका त अनेकौँ अपराध र कुकृत्य छन्, होइन? त यो सहकारी ठगीको उसमा चाहिँ तपाईँको अहिले अलिकति पैसा चाहिँ केमा लगानी भएको देखिन्छ भने तपाईँको हाउसिङ र प्लटिङमा। अब जनतासँग पैसा छैन, होइन? जग्गा किन्नलाई सक्ने स्थिति छैन। यिनीहरूले त्यसबाट चाहिँ नि त्यो पूर्ति गर्छु भन्ने यिनीहरूको सोच थियो। जुन जुन सहकारीमा चाहिँ नि घोटाला भएको थियो त्यो यताबाट यता हाल्छु भन्ने, त्यो चाहिँ वर्षौँ वर्ष नउठिसकेपछि आफ्नो पैसा लगेर दुःखले कमाएको पैसा राखेका मान्छेहरूले त पैसा माग्ने भए। त्यस पछाडि यो भागाभाग र हो हल्ला भएको। अब यसमा जीबी राई मात्रै, सिङ्गो जीबी राई एउटैले यो सबै कुरो गरेको होइन, यो कुरो क्लियर हुनुहोस्। यसको पछाडि ठुलो गिरोह छ, हेर्नुहोस्, ठुलो गिरोह छ। र यो सरकार निर्माण गर्नेदेखि लिएर अघिल्लो सरकार ढाल्नेदेखि लिएर यो जति पनि क्रम भइरहेछ नि, ती ठुल्ठुला दलाल र माफियाहरू पनि यसमा इन्भल्भ छन्, जो तपाईँको ड्रग्समा, हतियारमा, सुनमा छन्। तिनको सिआइबीको रिपोर्टमा तिनको नाम आएको छैन, जबकि तिनको नाम व्यापक रूपले मिडियामा आएको थियो, हो। त सिआइबीको अनुसन्धान सिआइबीका उच्च अधिकारीहरूलाई राम्रोसँगले थाहा छ, होइन? त उनीहरूले त्यो कुरो त्यो प्रतिवेदन दिँदा पनि राजनीतिक हस्तक्षेप भएको कारणले त्यो प्रतिवेदन चाहिँ नि जसरी आउनु पर्ने हो त्यो प्रतिवेदन त्यसरी आएन। त्यो प्रतिवेदन पनि मैले सुरक्षित राखेको छु। कुनै समय त्यसका प्रत्येक पाना र पेज नम्बर सहित खुलासा गरिदिन्छु म, है। त्यसमा सिआइबीले ककललाई चाहिँ नि उ गरिएको छ भनेर नामै नसुनेका मान्छेहरूको पनि त्यहाँनिर छ। अब एकदमै उसको कुरो गर्ने हो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रहलाद मोदीको त्यहाँनिर चाहिँ नि संलग्नता भनेर चाहिँ नि बकाइदा 136 नम्बर पेजमा कोडै गरिएको छ सिआइबीले। सिआइबीले त्यसै त त्यो प्रतिवेदन दिएन होला नि, काहीँ न काहीँ केही त देखियो। त्यही बिचमा यहाँ अमर टन्डन र दिलीप टन्डन आएर तपाईँको माधव कुमार नेपाललाई भेट्नु, सुजाता कोइरालालाई भेट्नु, आरजु देउवालाई भेट्नु, विमलेन्द्र निधिलाई भेट्नु के कारण थियो? जबकि अमर टन्डन भन्ने मान्छे अन्डरवर्ल्डका मान्छे हुन्, दिलीप टन्डन अन्डरवर्ल्डका मान्छे हुन्। उनीहरू हतियार र ड्रग्स तस्करीमा 15 वर्ष जेल परेको हो नि त अमर टन्डन, यहीँ सेन्ट्रल जेलमा तपाईँको बालाजुमा चाहिँ नि पक्राउ परेको हो। सोध्नुहोस् त्यति बेलाका प्रहरी अधिकृत र गएर सेन्ट्रल जेलमा गएर चाहिँ नि रेकर्ड हेर्नु हो भने तपाईँले त्यो थाहा पाउनुहुन्छ हो कि होइन भन्ने कुरो। त्यसको त प्रमाण मैले तपाईँलाई पनि दिइसकेको छु। माधव नेपालजी चाहिँ नि किन के कारणले उहाँ कसरी बस्नुभयो भन्ने कुरो, प्रकाश ज्वालाजी बस्नु भएको छ त्यो बेलामा, होइन? भनेपछि यो अपराधको जालो र यो माफियाको जालो र राजनीतिक नेताहरूको चाहिँ नि तालमेल मिलेको। अब जहाँसम्म लीला बल्लभ अधिकारीको कुरा यहाँले उठाउनु हो, लीला बल्लभ अधिकारीलाई होइन, म भन्दैछु, लीला बल्लभ अधिकारीको गिरफ्तारी जापानमा जुन ऊ लग्यो भनेर जुन किसिमको गरियो नि, ठिक छ, त्यो भोलि प्रहरीको अनुसन्धानबाट धेरै कुरा अगाडि आउला।
मनाङ्गे पनि पक्राउ परेका छन्, त्यसरी हेर्ने हो भने त
तर यसलाई मैले सूचनाका रूपमा विश्लेषण गर्दाखेरि यसलाई मैले कसरी देख्छु भने लीला बल्लभ अधिकारीलाई चाहिँ नि एकातिर प्रधानमन्त्री ओलीजीलाई चाहिँ नि राजनीतिक लाभ लिने गरी देखियो कि मैले चाहिँ नि लीला आफ्नै छोडिन भन्ने एउटा देखियो।
आफ्नै कार्यकर्तालाई पनि छोडिन।
तर यथार्थमा उहाँलाई सफाइ दिनको लागि अदालतमा पेश गरेर सफाइ दिनको लागि यो गेम भइरहेको त छैन। प्रश्न यहाँ पनि छ, किनभने अदालतबाट फुत्किने सम्भावना त्यत्तिकै छ।
ठिक छ,
जबकि रासोपाका सभापतिलाई भने म्याद थपी थपी चाहिँ उहाँलाई चाहिँ जिल्ला जिल्ला घुमाई घुमाई बयान लिली गरिराखिएको छ, होइन? त लीला बल्लभजीलाई पनि त गर्नुपर्ने होला नि त,
त्यो हुन्छ होला, अब अनुसन्धानको दिशामा छ, हेरौँ।
होइन? उहाँलाई किन हतकडी लगाइएन? लीला बल्लभलाई किन हतकडी लगाइएन? कि कानुन अलग अलग छ? दीपक मनाङ्गेलाई चाहिँ हतकडी लगाएर लैजाने, उहाँ पनि त उसको चाहिँ नि गण्डकी अञ्चलको मुख्यमन्त्री हुनुभएको मान्छे होइन त? उहाँ अपराधी मन्त्री जे हुनुहुन्थ्यो उहाँ, होइन त?
मुख्यमन्त्री होइन मन्त्री
अब त्यसमा दीपक मनाङ्गेजीको केस र लीला बल्लभजीको केस फरक हो। अब दीपक मनाङ्गेजीको केस अदालतले फैसला गरिसकेको केस हो, 5 वर्षको लागि ज्यान मार्ने उद्योगमा मिलन चक्रेजीले चाहिँ नि उहाँको परिवारले हालेको मुद्दाको फैसला सर्वोच्चले गरिदिएको हो, होइन? अब त्यसमा हामीले बोल्नुपर्ने कुरा केही पनि छैन, किन भन्दाखेरि त्यो अदालतको फैसला नै हामीले स्वीकार्नुपर्छ।
छैन। तर नि योगीजी, अनौठो कुरा चाहिँ अघि भन्नुभयो सहकारीको घोटाला को सञ्जाल जालो कति खतरनाक हो भन्ने कुरा तपाईँले अघि भन्नुभयो। हतियार तस्करी, लागु औषध तस्करीदेखि सुन व्यापारमा समेत यो सहकारीको ठगीको पैसा त्यतापट्टि पनि फैलिएको छ र केही चाहिँ हाउसिङ र प्लटिङमा प्रयोग भएको छ भन्ने तपाईँको कुरा आयो।
हो हो हो
र यसका पछाडि वास्तविक पात्रहरू जो हुन् यो जालोमा जोडिएका तिनको अधिकांशको नामै आएको छैन छानबिनमा भन्ने कुरा पनि गर्नुभयो।
हो हो।
त्यति पूर्वाग्रह पूर्ण छानबिन छ भन्ने पनि तपाईँले राख्नुभयो। तर अब रविलाई चाहिँ किन यसरी घुमाइयो त? आज बुटवल पुर्याइयो होइन, अब रविमै मात्रै केन्द्रित किन भयो त? यस्तो जालो हो भने रविमा केन्द्रित किन भयो यो?
अब हेर्नुहोस्, 5 रुपियाँ चोरे पनि चोर हुन्छ, 5000 चोरे पनि चोर हुन्छ, सियो चोरे पनि चोर हुन्छ, फाली चोरे पनि चोर हुन्छ।
चोर हुन्छ।
संविधान त होइन त रविजीले पैसा नलिएको त होइन, त्यो कुरो त उहाँले स्वीकार गरिसक्नु भएको छ, म तिर्छु पनि भनिसक्नु भएको छ,
उहाँ सम्बद्ध मिडियाहरूले अरबौँ लिएको घोटाला गरेको त पक्का हो त्यो कुरा।
गरेको त्यो पक्का हो, होइन? उहाँले जति पैसा उहाँले लिनुभएको छ भोलि अदालतले त्यो फैसला गर्ने कुरा हो, होइन? त अब यसमा राजनीतिक पूर्वाग्रह छ छैन भन्ने कुरो तपाईँहरू पत्रकारहरूले नै गन्ध पाइसक्नु भएको छ, होइन? त जसले अपराध गर्छ, 5 रुपियाँ अपराध गरे पनि, 5000 अपराध गरे पनि, जस्तो प्रकृतिको अपराध गरे पनि
यता ठुलो सञ्जाल छ भनेर यो सानो कुरा भनेर छोड्ने कुरा चाहिँ भएन तपाईँको कुरा
भएन भन्ने चाहिँ मेरो कुरा हो, होइन? र रविसँग मात्रै होइन, जीबीसँगको पनि अनुसन्धानमा चाहिँ नि जानु पर्यो। अब जीबीलाई चाहिँ नि तपाईँको काठमाडौँ ल्याएर हेटौँडा पुऱ्याएर एकजना काङ्ग्रेसका मन्त्रीको घरमा समेत राखियो भन्ने कुरो बाहिर आइराखेको छ, होइन?
आइरहेछ।
त यसमा तपाईँको अब रवि लामिछानेजीमाथि तपाईँको पहिलो नागरिकता, दोस्रो पासपोर्ट, सहकारी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, होइन, यावत गरेर 6-7 वटा मुद्दा उहाँमाथि दायर हुँदैछ।
शुद्धिकरण,
उहाँ उम्किने ठाउँ देख्दिनँ म, हेर्नुहोस्, होइन? भोलि अदालतले फैसला गर्ला, त्यो आफ्नो ठाउँको कुरो हो। तर प्रहरीको छानबिनको क्रममा
प्रहरीको छानबिन र नागरिक दृष्टिले हेर्दा पनि उहाँको उम्किने चान्स छैन।
उम्किने चाहिँ नि देखिँदैन, होइन? भोलि
तर नाराजुली चाहिँ गरिरहेछन्, आज बुटवलमा पनि हो हल्ला गरे, यो कारण के हो त?
होइन
बुझ्दैनन् त रासोपाका समर्थकहरू।
होइन होइन होइन, अब त्यो त पार्टीको प्रतिष्ठासँग जोडिएको कुरो पनि भयो एकातिर, अर्कोतिर रवि लामिछानेलाई भित्रै सडाइदिन पाए चाहिँ नि हाम्रो चाहिँ नि चलो फड्को चाहिँ नि हुन्थ्यो पार्टीभित्र भन्ने स्वर्णिम वाग्ले र डिपी अर्याल पनि छन्, हेर्नुहोस् होइन, रासोपाका त्यही उसलाई लिएर जाने भन्ने। अर्को काङ्ग्रेसको इन्ट्रेस्ट के छ भन्नुहुन्छ भने रासोपालाई सिद्ध्याइदियो भने स्वर्णिम वाग्लेका मान्छे काङ्ग्रेसमा चाहिँ नि तान्न सकिन्छ भन्ने एउटा कुरो छ। त्यस्तै तपाईँको चाहिँ नि एमालेको पनि राजनीतिक स्वार्थ त त्यहाँ नलुकेको होइन होला। राजनीतिक स्वार्थ किन भन्दाखेरि हरेक सरकारको गठनमा रासोपाको चाहिँ नि साथ नलिकन गठन गर्नै नसक्ने परिस्थिति निर्माण हुँदा उसले खेल्ने भूमिका चाहिँ नि र उसको राजनीतिक न सिद्धान्त छ रासोपाको होइन, न गन्तव्य छ। अब एकातिर सहकारी पीडितहरूको कुरो उठाइरहेका छन्, अर्को कुरो उनीहरूकै सभापति सहकारी ठगीमा थुनामा परिरहेका छन्। हेर्नुहोस्, उनीहरू धेरै अप्ठ्यारो स्थितिमा छन् रासोपा, र रासोपा भविष्यमा चाहिँ नि यथास्थितिमा नरहन सक्छ यो दृष्टिकोणले हेर्दा। हेर्नुहोस्, किनभने
त्यसको मतलब रासोपामा अब फुटको अर्को आपत आइलाग्छ
हो, किन भन्दाखेरि त्यहाँनिर कार्यवाहक सभापति को भन्ने कुरामै त्यो विवाद भयो।
नै टुङ्गो लागेन
अस्ति स्वर्णिम वाग्ले र डिपी अर्यालजी जानुभयो होइन, गएर सभापतिसँग कुराकानीहरू गर्नुभयो। अब जेलमै भए पनि जहाँ भए पनि हाम्रो सभापति चाहिँ रवि लामिछाने नै भन्नुभयो होइन।
हो भन्नुभयो, हो
अब कति वर्ष जेल सजाय हुने हो, देशको परिस्थिति के हुने हो, को कता जाने हो, त्यो त समयले देखाउँछ, अहिले केही भन्न सक्दैन होइन।
देखाउँछ, तर सभापति चाहिँ रवि लामिछाने नै भन्ने कुरा आयो।
अब माओवादीको अवस्था 62-63 पिटायो कस्तो थियो होइन, अहिले कस्तो छ, काङ्ग्रेसको 46 पछाडि कस्तो थियो, अहिले कस्तो छ, एमालेको अवस्था 9 महिने शासनकालमा कस्तो थियो, 46 पछाडि कस्तो थियो, अहिले कस्तो छ, यो समयले बताउने कुराहरू हुन्। हेर्नुहोस् होइन, राजालाई गद्दी त्याग गरिसकेपछि 5 जना मान्छे भेट्नलाई जाँदैन थिए, हेर्नुहोस् हो। अहिले राजालाई भेट्नको लागि लाखौँ करोडौँ मान्छे चाहिँ भेट्नलाई चाहिँ नि उनीहरू चाहिँ नि चाहन्छन् होइन। राजाबाट सिक्नुपर्ने कुरा के छ मुख्य कुरा भन्दाखेरि तपाईँको चाहिँ नि सहनशीलता, धैर्यता र मौनता, यो तिनटा मन्त्र चाहिँ नि नेताहरूले सिकेका थिए भने नेताहरू असफल हुने थिएनन्। राजा मौन बसिबक्स्यो करिब करिब 18-19 वर्ष अहिलेसम्म मौन भइबक्सिया छ, धैर्य धारण गरिबक्सेको छ, त्यत्रो राजपरिवारको हत्या भयो होइन, त्यो पनि आरोप महाराज सरकारमाथि नै लगाइयो, धैर्य धारण गरेर बसिबक्स्यो। अब राजा आऊ देश बचाऊ भनेर चाहिँ सारा मान्छे लाग्दा पनि राजा मौन बसेर हेरिराखिया छ, अहिले बेला भयो र भनेर होइन। त राजनीतिक दलहरू अहिले तपाईँको चाहिँ नि त्यो खसीको खुट्टा चाहिँ नि तपाईँको ऊ बनाइन्छ नि, सुप बनाइन्छ नि, सुप बनाए जस्तो भित्रको मासी पनि गलिसकेका छन् यिनको, हेर्नुहोस्। अब हड्डी पनि गलिसकेको छ। अब यो गर्लाम गुरुम, यो तासको घर जस्तो गर्लाम गुरुम व्यवस्था सरकार सबै ढल्ने, यो के के हुने अब हुन्छ होइन। अब दुर्गा प्रसाईजी उतापट्टि तातिराख्नु भएको छ होइन। हिजो चाहिँ रौतहटमा पनि उहाँ हात्ती साथी लिएर तामझामका साथ नै निकै गर्नुभएको देखिरहेका थिएँ होइन। अब यी शक्तिहरू सबै आउँछन्। अब यहाँ बिचमा भइ के राखेको छ भन्दाखेरि यी कतिपय राजावादी भन्नेहरू, राजाको त कुनै बात हुँदै हुँदैन, राजाको बात छैन। हेर्नुहोस्, राजालाई पोलिटिकल पार्टीका नेता पनि उत्तिकै हो, छातीमा टाटु हानेर म राजावादी भनेर हिँड्ने पनि उत्तिकै हो राजाको लागि, त्यसले केही फरक पार्दैन, राजाको कुनै बात छैन। अब यहाँ मैले के देखिरहेको छु भन्दाखेरि चिया पसलमा सडकमा बसेर प्रधानमन्त्री गृहमन्त्रीको चाहिँ नि यस्ता यस्ता बनाउने अनि होहल्ला गर्ने एउटा तत्त्वहरू पनि छन् होइन। ती कहिले सङ्गठित पनि हुँदैनन्, तिनको कुनै ऊ पनि छैन। त्यो घिउको लड्डु मनसँग खाने मात्रै हो होइन। त राजाको सोच अबको के हुनसक्छ, मार्गदर्शन के हुनसक्छ भन्ने मलाई लाग्छ भने 47को संविधानमा जानुको विकल्प छैन भन्ने भारत सरकारले अन्तर्राष्ट्रिय उसलाई त्यो दिइबक्सेको छ आफ्नो मार्गचित्र, हैन? अन्तर्राष्ट्रिय समुदायले त्यो कुरालाई स्वीकार गरिसकेका छन्। तर देशभित्रको परिस्थिति हेर्दा 47को संविधान चाहिँ नि म त हुँदैन भन्छु। 47ले नै यो 62, 63, 72को संविधान ल्यायो नि, अब यो पनि गोलखाँडी भयो, दुईटै व्यवस्था चाहिँ नि गोलखाँडी भए। अब बरु 47को संविधानलाई टेकेर 19का धाराहरू मिसाएर एउटा नयाँ किसिमको संविधान निर्माण गर्ने हो कि अथवा 47लाई टेकेर 19मा जाने हो कि भन्ने पो मलाई लाग्छ। त्यो पो गर्ने हो कि सबैले? अब किनभने देश त यस्तो बनाएर त भएन नि, यो त बहुत बिजोक अवस्था भइरहेछ। दैनिक चाहिँ नि हिजो एउटा मैले चाहिँ भिडियोमा हेरिरहेको थिएँ, एउटा चेली चाहिँ नि रोएर जाँदै गरेको बुढो वृद्ध 85 वर्षको आफ्नो बाउलाई ढोगेर जाँदै गरेको अवस्था बहुत मार्मिक थियो। हेर्नुहोस्, त्यस्ता युवा युवतीहरू चाहिँ नि अहिले विदेशमा पलायन हुनु परिरहेको यो दुर्दशा पनि देखिन्छ। अब म एउटा कुरो सर तपाईँलाई म के भनिदिन्छु भने यो नोभेम्बर आज कति तारिक भयो?
12
12 नोभेम्बर, अब 5 दिन उताबाट राजाको गतिविधिहरू चाहिँ नि प्रष्ट रूपमा देखिन थाल्छ र यो अन्तर्राष्ट्रिय भूराजनीति जुन छ त्यसले पनि काम गर्न थाल्छ र राजा एउटा शक्तिशाली हो भएर चाहिँ मार्ग चाहिँ कोर्न थालिबक्सिन्छ। र त्यही भएर अहिले भारतीय सरकारले काङ्ग्रेसका मान्छेलाई पनि भेटिबक्सेको हो, माओवादीका मान्छे पनि भेटिबक्सेको हो, एमालेका मान्छे पनि भेटिबक्सेको हो, लगायत कम्युनिस्ट नेताहरू पनि भेटिबक्सेको हो, राष्ट्रवादीहरूलाई पनि भेटेको, अलग अलग भेटिबक्सेको छ। प्रचण्डजी मात्रै भेटेको भन्ने कुरो होइन, यो बुझाइ गलत हो। तर प्रचण्डजी एउटा पार्टीको नेता र पूर्व प्रधानमन्त्री भएको हुनाले त्यो कुरा हाइलाइट भएको हो। के किशोर नेपाल घाँस खाने मान्छे हुन् भन्नुहोस् त? किशोर नेपालले पनि त्यो कुरो त ट्विट गरेका थिए नि, होइन? उनले पनि काहीँ केही कुरो त थाहा पाएका थिए नि त। बतास नचलिकन त तपाईँको पात हल्लिँदैन, त केही त भएको थियो। अब त्यो सबै कुरा त मैले खोल्न मिल्दैन, हेर्नुहोस् कतिपय कुरो राख्नु पनि पर्छ। त यो अवस्था छ। अब सरलाई अर्को म एउटा जानकारी गरौँ कि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि 97वटा मुद्दा अख्तियारमा दायर भएको छ। 70 जना सांसदहरू अनेकौँ अपराधजन्य र भ्रष्टाचारमा चाहिँ नि संलग्न भएको पनि पाइएको छ र ती सबै गिरफ्तार हुन्छन्।
कहिले यही सरकारले गर्छ कि
अब त्यो भन्न सकिँदैन, यही सरकारले त्यो गर्छ, सांसद हुन्छन्।
70 जना सांसद गिरफ्तार हुन्छन्? कहिले हुन्छन्?
अब त्यो त सरकारले गर्ने कुरो हो, नयाँ सरकारले गर्ला या व्यवस्था परिवर्तन भएपछि गर्ला, त्यो अहिले म ठ्याक्कै त्यो त भन्न सक्दिनँ।
के का लागि, कसरी
तर अख्तियारमा त्यो मुद्दा दायर भएको छ, वरिष्ठ अधिवक्ताहरूले दायर गर्नुभएको छ हो, होइन?
70 जना सांसदलाई पनि?
त त्यसको प्रतिक्रिया स्वरूप अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राईले अब काम गर्न नसक्ने स्थिति भयो भनेर उहाँले त्यहाँ चर्चा गरेको कुरो सुनिन्छ, होइन? र सांसद अमरेश कुमार सिंहले त अख्तियार दुरुपयोग अनुसन्धान आयोग तपाईँको चाहिँ नि क्लब भयो भनेर उहाँले त्यस्तो टिप्पणी पनि गरिसक्नुभयो। त एकातिर तपाईँको अख्तियार प्रमुखले त्यसो भन्नु, अर्कोतिर एउटा स्वतन्त्र सांसदले त्यो कुरो गर्नु भनेको यो गम्भीर विषय हो। हेर्नुहोस्, त्यो के हो भन्दाखेरि अख्तियार काम गर्न नसक्ने स्थितिमा पुग्यो, अर्थात् कर्मचारी तन्त्रले अब हात निकाल्न थाल्यो पोलिटिकल, किनभने फस्ने त कर्मचारी हुन थाले। हेर्नुहोस्, सचिवहरू फस्छन्, प्रधानमन्त्रीको, मन्त्रीको,
अब जागिरबाट निस्किसकेपछि लगत्तै फस्ने प्रेमकुमार राई नै हुन्, प्रष्टै छ।
होइन त्यो नभनौँ अब, किनभने त्यो होइन, त्यो तपाईँहरूलाई थाहा भएको कुराहरू होला, मलाई थाहा नभएको कुरामा उनी फस्छन् अथवा फस्दैनन् भन्ने कुरो त्यो पछिको घटनाक्रमले देखाउँछ।
धेरैतिर आइसक्यो नि त, उनी पनि विवादित भइसक्यो। धेरै धेरै फाइलहरू लुकाएको, भ्रष्टहरूलाई बचाएको आरोप त उनीलाई लागेको छ नि त।
हेर्नुहोस्, जति फाइल लुकाए पनि तपाईँलाई एउटा कुरा म के भनिदिन्छु भने त्यहाँभित्र नेपाल प्रहरी पनि छ अनुसन्धानमा बसेको, राष्ट्रिय अनुसन्धान विभागको पनि छ है, र सेनाको पनि एजेन्सी त्यहाँभित्र बसेको छ। त्यो कसैले लुकाउँछु भनेर त्यत्रो फाइलहरू लुकाउन सकिँदैन। हेर्नुहोस्, बोकेर यसरी हिँड्न सक्दैन। त्यो फाइल बोकेर हिँड्नुभन्दा अगाडि नै तपाईँको सीसीटिभीले चाहिँ नि क्याच गरिरहेको हुन्छ, त्यहाँ गुप्तचर एजेन्सीका मान्छेहरूले हेरिरहेका हुन्छन्। त्यो कुरा छ नि, त्यो कुरालाई चाहिँ बिर्सिनु हुँदैन हामीले। एकजनाले पो लुकाउला, दुईजनाले लुकाउला, सबैले लुकाउन सक्दैन नि। त्यो त सबले कपी गरेर आफ्नो उसमा राखिसकेको हुन्छ। हेर्नुहोस्, अब त्यस्ता मुद्दा त तपाईँको 97वटा त त्यो त्यहाँ दर्ता भएकै मात्रै छन्, होइन, वकिलहरूले दर्ता गरेको मात्रै छन्। अब वकिल बाहेक अरूहरूले दर्ता गरेको कतिवटा मुद्दा होला त्यो, हेर्नुहोस्, त्यो छुट्टै पक्ष छ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारको उसमा कोही चोखिँदैनन्। हेर्नुहोस्, कोही पनि चोखो छैनन्। अब राजनीतिक दलका नेता कार्यकर्ता भन्ने हो भने 3 पुस्तासम्म यिनका चाहिँ नि जान्छन्। हेर्नुहोस्, पहिलो पुस्ता, दोस्रो पुस्ता र तेस्रो पुस्तासम्म जान्छन्, त्यो देखिन्छ। हेर्नुहोस् है।
गर्दा नि अब सबै तानिन्छन्, सबै भ्रष्ट छन्, सबै ठगीमा पर्छन्। अब 70 जना सांसदहरू पक्राउ पर्दैछन् भने त यो पनि सामान्य कुरा भएन होइन। अब ओलीमाथि, प्रचण्डमाथि, आरजुमाथि, सबैमाथि मुद्दाहरू छन्, यी पनि प्रश्नहरू हुन् भनेर तपाईँले भन्दै हुनुहुन्छ। अब एउटा खालको व्यवस्था परिवर्तन हुन्छ भन्ने खालको तपाईँको विश्वास पनि छ, त्यसै अनुरूप दलहरूले राजासँग छलफल चलाइराखेका छन् भन्ने खालको कुरा पनि तपाईँले गरिराख्नु भएको छ होइन,
अब मानव सरकारसँग चाहिँ त्यो छलफल चाहिँ देशको वस्तुस्थिति बारेमा र भूराजनीतिको अवस्था र देशको सुरक्षा विषयमा कुरा भएको होइन।
भएको भन्ने तपाईँले भनिराख्नु भएको छ होइन। मैले मेरो प्रश्न टुङ्ग्याउन दिनुहोस्।
हजुर,
यी सबै कुरा तपाईँ गरिराख्नु भएको छ र एउटा विश्लेषण पनि गरिराख्नु भएको छ, आएका सूचनाहरूलाई हेर्ने क्षमता पनि तपाईँले राख्नुहुन्छ होइन। बताइदिनुहोस् त अब ठ्याक्कै निकासका लागि कस्ता कस्ता प्रयत्नहरू हुन्छन्, तपाईँले के बुझ्नु भएको छ बताउनुहोस् त।
हेर्नुहोस्, मैले राजनीतिलाई पनि मैले नजिकबाट निहालिरहेको छु, कुटनीतिलाई पनि नजिकबाट निहालिरहेको छु, अन्तर्राष्ट्रिय भू राजनीतिलाई पनि मैले निहालिरहेको छु। अघि नै मैले भनिसकेँ कि अमेरिका, रुस, चीन, भारत नेपाल मामिलामा एक ठाउँमा आइसकेका छन् है, एउटा कुरो। दोस्रो कुरो, ती चारै मुलुकमा चाहिँ नि राष्ट्रवादी शक्तिको चाहिँ नि स्थापना भइसकेको छ होइन। त्यसले गर्दाखेरि तपाईँको नेपाल मामिलामा भारत र चीनले स्पष्ट दृष्टिकोण राखिसके है। राष्ट्र संस्था स्थापना हुन्छ, त्यसमा दुई मतै छैन, त्यो लेखेर राख्दा हुन्छ। र मैले के देख्दैछु भन्दाखेरि भारतमा अहिले के दबाब बढिरहेको छ भन्दाखेरि नेपाललाई पहिले हिन्दू अधिराज्यसहित राष्ट्र संस्था स्थापना गर, त्यस पछाडि मात्रै भारतमा चाहिँ नि हिन्दुत्वको कुरा उठाऊ भन्ने त्यो किसिमको प्रेसर बढिरहेको छ। र त्यसले गर्दाखेरि नेपालमा भएका जति पनि मुसलमानहरू छन्, राजा हुँदा उनीहरू सुरक्षित हुन्छन्, राजा नहुँदाखेरि तपाईँको चाहिँ नि यहाँ चाहिँ निर्दोष मानिसहरू पनि विदेशी गुप्तचर एजेन्सीहरूले मारिदिने गरेका छन्, नेपाली मुसलमानहरू मारिएका छन्, त्यो देखिराख्नु भएको छ तपाईँ हामीले होइन। अब एउटा कुरो, 3 महिनाभित्रमा चाहिँ यहाँ भयानक र अकल्पनीय घटना हुँदैछ, यो चाहिँ पक्का हो। 3 महिनाभित्रमा चाहिँ हुन्छ अकल्पनीय।
भयानक र अकल्पनीय भनेको कस्तो?
त्यो भनेको बङ्गलादेश जस्तो पनि होइन, 62-63 जस्तो पनि होइन।
भयानक र अकल्पनीय
हुनसक्छ काठमाडौँको आधी जनसङ्ख्या यहाँबाट पलायन पनि हुन सक्छन् है, त्यो अवस्था पनि आउन सक्छ। किनभने खुल्ला सिमाना छ हो, यहाँ चारैतिरबाट चाहिँ नि नेपालको मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका मान्छे आएर काठमाडौँमा बसेका छन्। ती सबै धन्य र धनाढ्य र सम्पन्न छैनन् होइन। यहाँ अनेकौँ आपराधिक मान्छेहरू पनि छन् होइन। त त्यो स्थितिमा तपाईँको चाहिँ नि आन्दोलन चाहिँ नि त्यो स्थितिमा हुनलाई गइरहेको छ। अब आन्दोलन चाहिँ नि म देख्दैछु कि तपाईँको प्रहरीले थेग्न नसक्ने आन्दोलन चाहिँ हुन्छ।
यो 3 महिनाभित्रमा मङ्सिरदेखि
यो 3 महिना भने अब जोड्नुहोस् न, अब मङ्सिरदेखि मङ्सिर माघ होइन, त्यो हुन्छ।
मङ्सिर, पुस, माघ,
र फागुनदेखि चैतको 26 भित्रमा एउटा तपाईँको निर्णायक हुन्छ।
है। र राजा 82 सालमा चाहिँ नि 82 सालको भनौँ न नयाँ वर्ष सँगसँगै राजगद्दीमा चाहिँ नि राज होइबक्सन्छ। भारतीय सरकार 3 वर्षको लागि राजगद्दीमा राज होइबक्सने प्रबल सम्भावना मैले देख्छु। त्यस पछाडि नाति सरकारलाई राजपाठहरू सिकाउनेदेखि लिएर सेनाको कमान्डो तालिमदेखि लिएर प्याराजम्पदेखि लिएर तपाईँको धेरै कुराहरू चाहिँ नि भविष्यको राजा हुनेलाई त्यो दीक्षा दिनलाई जरुरी हुन्छ, कूटनीतिका कुराहरू हुन्छन् हैन। अनि नाति सरकारको विवाहबारी पनि गर्नुपर्ने हुन्छ, रानी साथमा राखेर राजगद्दीमा बस्नुपर्ने हुन्छ। यो राजसंस्थाको परम्परा हो हैन। त यो परम्परा अनुसार नै जान्छ राजसंस्था स्थापित भएको खण्डमा हैन। र तपाईको चाहिँ नि अब राजसंस्थाको विकल्प छैन। अब अर्को एउटा पक्षमा हामी यो सेटेलाइटको कुरो म गरौँ सर। अब नेपालमा यो एलन मस्कले एउटा स्टार लिङ्क सेटेलाइट भनेर स्थापना गर्नलाई खोजिरहेका छन् र अमेरिकी दूतावासले 2 वर्षदेखि यसमा सरकारलाई दबाब दिइरहेको अवस्था थियो। र अहिले डोनाल्ड ट्रम्पलाई जिताउनमा एलन मस्कले जुन भूमिका निर्वाह गरे त्यस पछाडि यो कुरोलाई लिएर एलन मस्कको टिमले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भेटेको छ हैन। तर यो चाहिँ नि सेटेलाइट आउनु नराम्रो कुरा होइन हैन। त्यो सर्वसाधारणको उसमा चाहिँ नि तपाईको उहरू मोबाइलहरूको चाहिँ नि डाटा सिस्टम चाहिँ नि गाउँघरमा चाहिँ जहाँ जहाँ पुगेको छैन, हाम्रो दूरसञ्चारले पुर्याउन सकेको छैन, निजी क्षेत्रकाहरूले पुर्याउन सकेका छैनन्, त्यो ठाउँमा पनि पुग्छ हैन। तर सँगसँगै त्यसमा खतरा के छ भन्दाखेरि यसले देशको सुरक्षामा खतरा पैदा गरिदिन्छ। हेर्नुहोस् कसरी भन्नुहुन्छ भने
त्यही भएर सेटेलाइट युगमा भन्छन् ओलीजी बेला बेला यही तयारीको सन्देश दिन खोजेका हुन्।
हो अब त्यो त उहाँले के अर्थमा भन्नुभयो त मलाई थाहा छैन। मैले भनेको चाहिँ यो एलन मस्कको स्टारलिङ्क भन्ने चाहिँ नि सेटेलाइटको कुरो, त्यो सेटेलाइटबाट चाहिँ नि लिने सेवा पनि अहिलेको केबलबाट लिने भन्दा 4 गुणा महँगो छ। हेर्नुहोस् हो, यो पक्ष पनि छ। र यसले देशको सुरक्षामा कसरी भन्दाखेरि हाम्रो जति पनि व्यक्तिका नेपाल अधिराज्यभरिका 3 करोड नेपालीको कुनै पनि गोपनीयता रहँदैन। पहिलो कुरो सुन्नुहोस् है, त्यसले मान्छेको आँखाको रेटिनाबाट उसको सम्पूर्ण कुरो एउटा तान्छ भने तपाईको चाहिँ नि ब्याङ्कका खातादेखि लिएर तपाई कहाँ के गर्दै हुनुहुन्छ तपाईको सम्पूर्ण डाटा चाहिँ नि उसले लिन्छ। भनेपछि व्यक्तिलाई नाङ्गो बनाइदिन्छ यसले। र अर्को खतरा भनेको हाम्रो सैन्य सुरक्षा जुन छ, हाम्रो सैन्य अखडाहरू जुन छन् त्यो अखडामाथि 500 मिटरबाट तपाईको फोटो खिच्न सक्छ त्यो सेटेलाइटले है। र त्यस्तै पर्यो भने सेटेलाइटमा चाहिँ एउटा चिप्स हालिदिँदाखेरि तपाईको माथिबाटै सेटेलाइटबाटै लेजरको माध्यमले हानेर चाहिँ नि हाम्रो सुरक्षाका अखडाहरू ध्वस्त पारिदिन सक्छ, चाहे सेनाको होस्, चाहे प्रहरीको होस्, चाहे उत्तरको होस्, चाहे दक्षिणको होस्। अब खतरा चाहिँ यसले के निर्माण गर्न सक्छ भन्दाखेरि तपाईको चाहिँ नि उत्तरी मित्र राष्ट्र चीन लक्षित छ त्यो र भारत लक्षित छ। यो सेटेलाइट हेर्नुहोस्, नेपाली आकाश जुन मागिराखेको छ त्यसबाट चाहिँ नि भारतको सुरक्षामा पनि खतरा पर्छ है, सैन्य सुरक्षामा, र चीनको सैन्य सुरक्षामा पनि खतरा पर्छ। र नेपालको त अब आफ्नै आकाशमाथि भइसकेपछि नपर्ने कुरै भएन। 3 करोड नेपालीलाई यसले चाहिँ नि असुरक्षित राखिदिन्छ र सेटेलाइट माथिबाटै चाहिँ नि तपाईको थाहै नपाइकन हानिदिन्छ। जस्तो तपाईको इरानको चाहिँ नि एउटा राष्ट्रपतिलाई हानिदियो हैन, त्यहाँ प्लेनमा हेलिकप्टरमा उड्न लाग्दाखेरि थाहै नपाइकन त्यसको आजसम्म अनुसन्धान के हो भन्ने कुरो नै थाहा भएन। अहिले भर्खरै तपाईँको इजरायलको मोसादले त्यसको जिम्मा लिँदैछ। मोसादले भनेको हो हामीले त्यो गराएको हो भनेर, होइन? त यो विदेशी गुप्तचर एजेन्सीहरूले यस्ता कामहरू गर्छन्, उनीहरूको आफ्नो राष्ट्रिय सुरक्षा विपरीत
त्यसको मतलब नेपाल हरेक कुराले फेरि पनि अप्ठ्यारो र सङ्कटमा छ, चुनौतीमा छ भन्ने नै तपाईँको तर्क रह्यो, विश्लेषण रह्यो।
देशले।
अब यसको समाधान के हो त?
अब हेर्नुहोस्, यसको समाधान भनेको तपाईँको
राजा आउँदैमा यी सबै समस्या हल हुन्छ नि त?
हेर्नुहोस्, राजासँग जादुको छडी छैन। तपाईँलाई एउटा कुरा भन्छु, राजालाई टाइम दिनुपर्छ, सुन्नुहोस् है। र संविधान 47को संविधान चल्न सक्दैन, 19को संविधानमा जानुपर्छ। मेरो सल्लाह सुझाव हो, मेरो सल्लाह सुझाव व्यक्तिगत मेरो विचार हो, होइन?
त्यो तपाईँको सल्लाह सुझाव राय भयो, तपाईँको विचार भयो, त्यो तपाईँको विचार भयो।
अब माधवराज सरकारले के लिइबक्सन्छ त्यो मलाई थाहा छैन। माधवराज सरकारले अहिलेसम्म अन्तर्राष्ट्रिय समुदायलाई दिएको 47को संविधानमा जानुको विकल्प छैन भनेर माधवराज सरकारले बक्सेको अवस्था हो। तर म त्यसबाट चाहिँ नि समस्याको हल हुन्छ भन्ने चाहिँ म देख्दिनँ। किन देख्दिनँ भन्दाखेरि यिनै राजनीतिक दल हुन्, यिनै नेता हुन्, यिनै चुनाव लड्छन्, यिनै आउँछन् अनि यिनै भ्रष्टाचार गर्छन्। हेर्नुहोस्, त्यस कारणले राजालाई शक्तिशाली पनि बनाउनु पर्छ। जब जनता मोटा हुन्छन् नि अनि दरबार बलियो हुन्छ। जनतालाई पनि बलियो बनाउनु जरुरी छ र दरबारलाई पनि बलियो बनाउनु छ र हाम्रा सिपाहीहरूलाई तिखार्नु जरुरी छ। विशेषतः नेपाली सेनालाई मजबुत बनाउनुपर्छ, सेनाको सङ्ख्या बढाउनुपर्छ, सशस्त्र प्रहरीको सङ्ख्या बढाउनुपर्छ, नेपाल प्रहरीको सङ्ख्या बढाउनुपर्छ। साथसाथै उद्योग धन्दाहरू जुन छन् त्यसलाई जो चल्न सकेका छैनन्, आज हेर्नुहोस् महावीर पुनले चलाइदिन्छु भन्दा पनि सहयोग गरेका छैनन्, उहाँ किताब बेचेर हिँडिराख्नु भएको अवस्था छ। यस्तो दुर्दशामा देश छ। विदेश युवाहरू दैनिक पलायन भइरहेका छन्, यो दुःखको कुरा हो हेर्नुहोस्। र अब सेना चाहिँ नि तपाईँको सक्रिय भएर अगाडि आउनुपर्छ नेपाली सेना, र नेपाली सेनालाई हामी सम्पूर्ण देशभक्तहरूले साथ पनि दिनुपर्छ।
हवस् योगीजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। जय गुरु गोरख।